तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्ड र माधव कुमार नेपालले लड्डु खान खोज्दा चेपिएका देउबा कुर्ची जोगाउन रेशम चौधरीको शरणमा। अवैध रूपले नेपाल ल्याएको 60 क्विन्टल चिनीसहित 3 जना प्रहरीको नियन्त्रणमा। माधव कुमार नेपाललाई 7 प्रश्न, सरकार बनाउन कानुनै उल्टाएर जेलका अपराधी छुट्याउन मिल्छ? 2 वर्षका नाबालकको हत्यादेखि एनसेलको गार्ड मार्ने सम्मलाई छुटाउने योजनामा किन छ सरकार? रेशम चौधरी महाहत्यारा, 7 जनाको हत्या गरेका रेशम चौधरीलाई के छुटाउन मिल्छ? रेशम चौधरीलाई न्याय दिने काम वकिलहरू बाधक नबनुन्। रेशम चौधरीलाई छुट्याउन अध्यादेश ल्याउन प्रचण्ड माधव कुमार नेपालले दिएका थिए सहमति, नारायण काजी श्रेष्ठले गरेका थिए विरोध। काङ्ग्रेस नेता केसी र प्रचण्डबीच समसामयिक विषयमा छलफल। धनुषामा बञ्चरो प्रहार गरी श्रीमतीको हत्या, श्रीमान प्रहरीको नियन्त्रणमा। सरकारले सार्वजनिक गर्यो मन्त्री परिषदका निर्णय, यस्ता छन् 7 निर्णय। एकाएक अध्यादेश पुग्यो राष्ट्रपति निवास शीतल निवासमा। राष्ट्रपति भण्डारीले चालिने अनौठो कदम, देउबा प्रचण्ड नराम्ररी फस्ने संकेत। अध्यादेशप्रति मानव अधिकार आयोगको चासो, सरकारलाई गर्यो तुरुन्तै पत्राचार। अध्यादेशको काङ्ग्रेसभित्रै चर्को विरोध, रक्षात्मक बन्दै देउबा पक्ष। माओवादी अध्यक्ष प्रचण्डलाई भ्याई नभ्याई डा शेखर कोइराला निस्केपछि रामकुमारी झाँक्रीको खुमलटार प्रवेश। ज्वाइँलाई प्रधानमन्त्री बनाउन ससुराको दौडधुप। निर्माण व्यवसायलाई भरतपुर महानगरपालिकाले दियो अल्टिमेटम, ढिला सुस्ती गरे कडा कारबाही गरिने। ओलीपछि प्रचण्डलाई भेट्न अर्जुन नरसिंह केसी खुमलटारमा। र रेशम चौधरीलाई छुटाउने अध्यादेशका कारण देउबा नराम्ररी फसे। एकाएक राष्ट्रपति भण्डारीको यस्तो कदमले देउबालाई हुनेछ जेल। आइतबार राति बालकोट पुगेका केसी प्रचण्डलाई भेटे किन? प्रचण्डलाई भेट्न धमाधम शीर्ष नेताहरूको दौडधुप, अध्यादेशले लियो उग्र रूप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राजनीतिक स्वार्थमा अदालतबाट समेत प्रमाणित भइसकेको गम्भीर आपराधिक घटनाका दोषीलाई उन्मुक्ति दिन ल्याएको अध्यादेशले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्नै पार्टीमा घेरिएका छन्। जनमत पार्टी र नेतृविक्रम चन्द समूहका नेताहरूको अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने बहानामा सरकारले टिकापुर घटनाका मुख्य योजनाकार ठहर भएका रेशम चौधरीको जन्मकैदको फैसला निष्क्रिय बनाउन अध्यादेश ल्याएपछि काङ्ग्रेसकै नेताहरू विपक्षमा उभिएका छन्। संस्थापन इतर समूहका नेता डा शेखर कोइराला, महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा, महामन्त्रीमा पराजित तथा काठमाडौँ 5 का सांसद प्रदीप पौडेल सार्वजनिक रूपमै पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्रीपरिषद बैठकले पराजित गरेको अध्यादेशको विपक्षमा उभिएका हुन्। उनीहरूले वर्तमान सरकार कामचलाउ भएकाले यसलाई अध्यादेश ल्याउने नैतिक अधिकार नरहेको र राजनीतिक समस्या समाधानका लागि कानुन संशोधन गर्नुपर्ने देखिए प्रतिनिधि सभाले निर्णय गर्ने भन्दै विरोध गरिरहेका छन्। आइतबार बसेको मन्त्रीपरिषद बैठकले बेलुकी मुलुकी अपराध संहिता कार्यविधिमा रहेको मुद्दा फिर्ता लिन नसकिने दफा सच्याएर राजनीतिक आवरण दिएर गम्भीर अपराधमा संलग्नहरूको मुद्दा कानुनी रूपमै फिर्ता लिन सक्ने कानुनी व्यवस्था गर्न लागेका हुन्। सो अध्यादेश राष्ट्रपति कार्यालय पुगिसकेको छ। राष्ट्रपतिले 15 दिनभित्र अध्यादेश जारी गरेपछि रेशम चौधरी सहितका सरकारलाई राजनीतिक दलका मुद्दाहरू फिर्ता लिने प्रक्रिया अगाडि बढाउने बाटो खुल्नेछ। सरकारले चाहेमा 7 सुरक्षाकर्मी र एक दुई वर्षीय बालकको हत्यामा संलग्न रहेको अभियोगमा दोषी ठहर भएका रेशम मात्रै होइन, इटा भट्टामा सामूहिक रूपमा जलाएको अभियोगमा जेलमा रहेका मोहम्मद आलमको मुद्दालाई समेत राजनीतिक भनेर फिर्ता लिन सक्ने कानुनी अधिकार पाउनेछ। यसका लागि सम्बन्धित अदालतबाट अनुमति भने लिनुपर्नेछ। दर्शक महानुभाव, त्यसैगरी सरकारले सत्ता गठबन्धनका शीर्ष नेताहरूकै सहमतिमा अध्यादेश ल्याएको खुलेको छ। प्रतिनिधि सभा निर्वाचनपछि 19 मङ्सिरमा बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन अध्यादेश ल्याउने प्रस्ताव गरेका थिए। त्यसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहमत थिए। बैठकमा सहभागी एक नेताका अनुसार नेताहरू त्यही दिन अध्यादेश ल्याउने तयारीमा थिए, तर माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशले अध्यादेशको विरोध गरे। राजनीतिक र नैतिक दुवै हिसाबले अध्यादेश ल्याउन नहुने उनको तर्क थियो। यो सरकारलाई अध्यादेश ल्याउने अधिकार नै नभएको भन्दै उनले भनेका थिए, चुनाव भएर नयाँ सरकार बनाउन जनादेश आइसकेको अवस्थामा कसरी अध्यादेश ल्याउन मिल्छ? अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन अध्यादेश ल्याउनु पनि गलत भएको उनको भनाइ थियो। गठबन्धनका शीर्ष नेताहरूले उनलाई सुने, तर अध्यादेश अगाडि बढाउने संकेत गरे। सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिले रोक्न नमिल्ने शीर्ष नेताहरूको जिकिर रहेको थियो। एक नेता भन्छन्, त्यो दिन विरोध गरेका कारण रोकियो, तर फेरि सुटुक्क अध्यादेश अगाडि बढाइएको छ। साथै रेशम चौधरी जेलमुक्त हुने हल्लाले काठमाडौँको दिल्ली बजार कारागार बाहिर भिडभाड देखिएको छ। दिल्ली बजार कारागार बाहिर स्वागत गर्न बसेका नागरिक उन्मुक्ति पार्टीका कार्यकर्ता र आफन्त सरकारले उनीसहितका नेतालाई कारागार मुक्त गर्ने अध्यादेश ल्याउने निर्णय गरेपछि चौधरी आजै जेलमुक्त हुने हल्ला चलेपछि उनलाई फुलमाला र अबिरले स्वागत गर्नको लागि जनमुक्ति पार्टीका कार्यकर्ताहरू र नेताहरू बाहिर उभिएका छन्। देउबा सरकारले कुनै पनि हालतमा रेशम चौधरीलाई रिहा गरेर सरकार गठनमा आफूलाई लाभ लिने तयारी गरिरहँदा काङ्ग्रेसभित्रै यसको चर्को आलोचना भएको छ भने दिल्ली कारागार बाहिर उनलाई स्वागत गर्नका लागि फुलमाला र अबिर लिएर उभिएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 4 मङ्सिरमा भएको निर्वाचनको चुनावी खर्च बुझाएका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा विजयी बनेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो खर्च 18,82,000 भएको विवरण बुझाएका हुन्। उनले प्रचार प्रसार सामग्री छपाई, यातायात, खाजा खाना, सम्पर्क कार्यालय स्थापना लगायत शीर्षकमा यो खर्च भएको निर्वाचन आयोगको कार्यालयमा बुझाएका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने प्रस्ताव दोहोऱ्याएको बताइएको छ। दुई ठूला दल मिल्नुपर्ने कतिपय एमाले नेताहरूका धारणा सार्वजनिक भइरहेका बेला हिजो काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीलाई आफ्नै निवासमा बोलाएर उनले सहकार्यको प्रस्ताव राखेका हुन्। केसीको आज माओवादी अध्यक्ष प्रचण्डलाई भेट्ने कार्यक्रम तय भएको छ। हिजो साँझ बालकोटमा भएको भेटमा अध्यक्ष ओलीले काङ्ग्रेस र एमाले मिलेर मुलुकमा राजनीतिक स्थिरता दिनुपर्ने धारणा राखेको बताइएको छ। तर ओलीको प्रस्तावमा नेता केसीले भने तत्काल आफूले त्यस्तो सम्भावना नदेखेको जवाफ फर्काएका छन्। गठबन्धन गरेर चुनावमा गएकाले यही गठबन्धनलाई निरन्तरता दिनुपर्ने नैतिक दायित्वमा काङ्ग्रेस रहेकाले अहिले नै अर्को विकल्प जाने सम्भावना नरहेको केसीको जवाबपछि समसामयिक राजनीतिका विषयमा छलफल चलेको थियो। भेटका क्रममा झन्डै 2.5 घण्टा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमबारे छलफल भएको जानकार स्रोतले जनाएको छ। पछिल्लो समय विकसित परिस्थिति र त्यसले नेपाली राजनीतिमा पार्ने प्रभावका विषयमा ओली र केसीले आफ्नै दृष्टिकोण सहितका धारणा राखेको बताइएको छ। त्यस्तै निर्वाचन परिणामप्रति समेत अध्यक्ष ओली सन्तुष्ट नदेखिएको भेटघाटबारे जानकार स्रोतले बताएको छ। खास गरी स्वतन्त्र उम्मेद्वार र नयाँ दलहरूप्रति ओलीले असन्तुष्ट जनाएका छन्। बालकोटको बोलाहटमा भेटघाट भएको भनिए पनि नेता केसीले भने नुवाकोटबाट फर्किएपछि सबै शीर्ष नेतालाई भेट्ने क्रममा ओलीसँग पनि भेटेको बुझिएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन भत्काउन रणनीतिक योजनामा रहेका ओलीले निर्वाचनको परिणाम सार्वजनिक भइरहँदा काङ्ग्रेसका अर्का नेता प्रकाशमान सिंहलाई पनि सोही प्रस्ताव राखेका छन्। त्यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरी वामपन्थी सरकार गठनको प्रस्ताव गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी मङ्सिर 21 गते भारतको दार्चुलामा एउटा बैठक भयो। त्यो बैठकमा नेपाल र भारत बीचको विवाद समाधानका लागि गरिएको थियो। सो बैठकमा दार्चुला स्थित महाकाली नदी क्षेत्रमा भारतले एकतर्फी हिसाबले तटबन्ध निर्माण गर्दा भएको विवाद घटनामा नेपाल र भारत पक्षबीच वार्ता तथा छलफल गरियो। छलफलपछि बैठकले सहमति पनि गरेको थियो। नेपालको माग अनुसार महाकाली नदी पारी भारतले एकतर्फी हिसाबले गरेको तटबन्धका कारण नेपालतर्फ मोडिएको नदी पुनः आफ्नै धारमा फर्काइने सहमति गरेको थियो। त्यस्तै सो विवादित क्षेत्रमा काम पनि बन्द गर्ने नेपाल र भारत प्रशासनबीच समझदारी गरिएको थियो। सो बैठकमा भारतले निर्माण गरेका अस्थायी संरचना हटाउन 10 दिनको समय माग गरेको थियो, तर त्यो सहमति पनि भारतले बखेडा पुनः झिक्ने प्रयास गरिरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार महाकाली नदीको धार परिवर्तन विवादमा नेपाली नागरिक विरुद्ध भारतले उजुरी दर्ता गरेको छ। महाकालीमा भइरहेको तटबन्ध निर्माणको कामको विरोध गर्ने नेपाली नागरिक विरुद्ध भारतीय प्रहरीमा उजुरी दर्ता भएको छ। तटबन्ध निर्माणको क्रममा संलग्न कामदारमाथि नेपालतिरबाट ढुङ्गामुढा गरेको आरोपमा निर्माण कम्पनीले 7 जना विरुद्ध दार्चुला प्रहरी थानामा उजुरी दर्ता गरेको छ। तटबन्ध निर्माण कम्पनी अरुण कन्स्ट्रक्सले अज्ञात नाम नखोलेका 7 जना नेपाली विरुद्ध प्रहरीमा जाहेरी दिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। 18 मङ्सिरमा भारतीय पक्षले महाकाली नदी नेपालतिर धकेल्ने गरी एकलौटी रूपमा तटबन्ध निर्माण गर्न थालेपछि दार्चुलाका स्थानीय भारतको विरोधमा उत्रिएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाएका छन्। सोमबार न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै उपमहासचिव रिमालले संविधानको रक्षा गर्छौं भन्ने चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पार्ने गरी यस्तो अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको उल्लेख गर्दै एमाले त्यसको सशक्त विरोध गर्ने समेत स्पष्ट पारेका छन्। राजनीतिलाई अपराधीकरण गर्ने र अपराधीलाई राजनीतिकरण गर्न सकिन्छ भन्ने दृष्टान्तसहित कामचलाउ सरकारले विधेयक मार्फत शासन गर्छु भन्नु नै गलत भएको उनको टिप्पणी छ। उपमहासचिव रिमालले कामचलाउ सरकारलाई कुनै पनि खालको अध्यादेश ल्याउने अधिकार नै नभएको तर्क समेत गरेका छन्। उनले नयाँ सांसदहरू चुनिएर आएकाले वर्तमान सरकारले मुलुकमा दूरगामी महत्त्वको कुनै पनि काम गर्न नमिल्ने जिक्र गरेका छन्। उपमहासचिव रिमालले भने, यो 100% कामचलाउ सरकार हो। अहिले भोलि भोलि उहाँहरू नै प्रधानमन्त्री र मन्त्री हुनुहोला, तर अहिले उहाँहरूको हैसियत भनेको कामचलाउ हो। कामचलाउ सरकारले दूरगामी महत्त्वको कुनै पनि काम गर्नु हुँदैन, त्यसमा पनि अध्यादेश जस्तो चाँडै नै नयाँ संसद बन्दैछ। नयाँ सांसदहरू चुनेर आइसकेका छन्, पहिलेका सांसदहरू भूतपूर्व भइसकेका छन्। यस्तोमा चाहिँ अध्यादेश मार्फत शासन गर्छु भनेर सोच्नु नै आफैमा गलत छ। उपमहासचिव रिमालले जेलभित्र रहेका राजनीतिक बन्दीलाई रिहाई गर्ने नाममा इँटा भट्टामा मान्छे मारेको आरोप लागेका काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई आममाफी दिन सो अध्यादेश ल्याउन सरकार लागि परेको गम्भीर शङ्का समेत गरिएको छ। उनले वर्तमान गठबन्धन सरकार कायमी रहे मुलुकले धेरै नकारात्मक कुराहरू भोग्नु पर्ने र लोकतन्त्रप्रतिको वितृष्णा अझै बढेर जाने आरोप लगाएका छन्।